शेयर बजारमा परिसूचक नेप्से 1.14 अंकले घटेर 1181.41 अंकमा बन्द भएको छ। सेन्सिटिभ परिसूचकमा पनि गिरावट आएको छ। बैंकिङ, विकास बैंक, माइक्रोफाइनेन्स र जीवन बीमा क्षेत्रको परिसूचक घट्दा समग्र नेप्से पनि घटेको हो। पछिल्लो समय बैंकिङ तरलता, ब्याजदर, बैंकहरूको नगद लाभांश र अनलाइन कारोबार प्रणालीका कारण कारोबार प्रभावित भएको छ। बिहीबार 25 करोड 25 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। एनएमबी बैंकले नगद लाभांश र बोनस सेयर दिने भएपछि 7 करोड रुपियाँ भन्दा बढीको सेयर कारोबार भएको छ। बजार मूल्य भने घटेको छ। एनआइसी एसिया ग्रोथ फन्डको बजार मूल्य 11% भन्दा बढी बढेको छ। सूर्योदय लघुवित्तको सेयर मूल्य झण्डै 5%ले घटेको छ। लगानीकर्ताले बैंकको ब्याजदर र कम्पनीले दिने प्रतिफललाई तुलना गरी लगानी गर्ने भएकाले सेयरको बिक्री चाप बढाएको देखिन्छ। पछिल्लो समय बैंकको ब्याज उच्च हुने देखिएकाले सेयरबाट पाउने प्रतिफल भन्दा ब्याज आम्दानी बढी प्रभावकारी हुने लगानीकर्ताको विश्लेषण छ।